थुप्रै नयाँ संविधान युगमा एकचोटि नयाँ संविधान बनेको छ। त्यो संविधानले एउटा तहमा पुर्याएको छ त्यसलाई जो छ। तर जुन आशा र विश्वासका साथ हामी शान्तिपूर्ण आएका थियौँ र शहीद भएका शहीद पाउनुपर्ने र बेपत्ता भएको मान्छे सार्वजनिक हुनुपर्ने र शहीदहरूले पाउनुपर्ने जो छ सुविधाहरू घरको परिवारले जो छ रियलमा त्यो अझै प्राप्त भएको छैन। तर त्यसलाई जो छ यही स्मरणको लागि चाहिँ आउने फागुन 1 गते जो छ जनयुद्ध दिवस मनाउँछ। म 10 वर्षको जनयुद्ध नेपाल कम्युनिस्ट पार्टी माओवादीमा लाग्ने बेलामा सबभन्दा म करिब 46 वर्षको उमेरबाट प्रवेश गरेँ। तर 2044 सालकोमा नेपालमा जो छ भारतीय सेनाबाट अनरी क्याप्टनको ऱ्याङ्क लिएर नेपाल प्रवेश गरिसकेपछि म राजनीतिमा प्रवेश गरेँ। त्यो राजनीति प्रवेश गर्नेको मुख्य उद्देश्य नेपालमा जो छ आमूल परिवर्तन गर्न र नेपालमा जो छ एउटा अहिले त्यतिखेरको राज्य सत्ताको विरुद्धमा हामीले माओवादीले उठाएको जनयुद्धकोमा जो छ एउटा नेपाललाई आमूल परिवर्तन गर्छ पर्छ भन्ने सोच र दृष्टिकोणको साथ हामी अगाडि बढेको थियौँ। म त्यही आधारमा जो छ नेपालमा बहुदलीय व्यवस्था घोषणा भयो 2047 सालमा। बहुदलीय व्यवस्था घोषणाको पहिलो गाविस अध्यक्ष हरिचरण गलकोटको जो छ पहिलो गाविस अध्यक्ष मैले 5 वर्ष बिताएँ। त्यसको पछि जो छ 5 वर्षको बिचमा म अर्धभूमिगत भएर गाविसको अध्यक्षको भूमिका निर्वाह भइसकेपछि म त्यसको पछि 2056 सालमा जो छ मलाई गिरफ्तार भयो। गिरफ्तार भएर बागलुङमा ल्यायो। बागलुङमा ल्याएर 14 दिनसम्म हिरासतमा राखेर त्यसको पछि मलाई जो छ लापत्ता बनाइयो। 45 दिनसम्म लापत्ता बनाइयो। लापत्ता बनाइसकेपछि मलाई जो छ यहाँ हाम्रो बागलुङ जिल्लाको डिएसपी कार्यालयको राति 12:05 जाँदाखेरि मलाई यहाँदेखि कुस्मा कार्यालयमा डिएसपी कार्यालयमा राखियो एक रात। त्यसपछि कुस्मादेखि मलाई जो छ लगेर बेनीमा राखियो। बेनीमा राखिसकेपछि लापत्ता बनाइयो। त्यसमा गलकोटमा ठुल्ठुला हाम्रा दीर्घ थापा र मेरो नाममा जो छ नेपालका सम्पूर्ण गलकोटवासीले र बागलुङमा बस्ने राजनीति समर्थन गर्ने दाजुभाइले जो छ ठुला ठुला आन्दोलन गरे। त्यसको बादमा बल्ल नेपाल सरकारले जो छ हामीलाई सार्वजनिक गर्ने एउटा बाध्यता भयो। त्यस कारण सार्वजनिक त्यो 2058 सालमा हामीलाई जो छ बाध्यता भयो।
कति सालमा तपाईँ?
58 सालमा र 56 सालमा बाध्यता भयो र सार्वजनिक गर्यो। सार्वजनिक गरिसकेपछि हामीलाई म लगायत दीर्घलाई जो छ जेल लाग्यो। जेल बसिसकेपछि हामी जो छ हाम्रो धरोटी झुन्डाएर हामी मुक्त भयौँ। त्यसको पछि हामी 3-4 महिना हामीले जो छ तारिक खेप्यौँ। तारिक खेपिसकेपछि जो छ हामीले जो छ अब सिडिओ कार्यालय हामीसँग विरुद्धमा यहाँ तपाईँको रत्ने चौरबाट तैँले पुलिस ठटाइस् र पुलिसलाई जो छ हातपात गरिस् भनेर हामीलाई गिरफ्तार आरोप लगायो। त्यो आरोपमा जो छ प्रशासनले जो छ त्यो हाम्रो विरुद्ध मुद्दा दिने मान्छे व्यक्ति उपलब्ध गराउन सकेन, हाजिर गराउन सकेन। त्यो झुट्टा थियो, हुन सकेन पनि। त्यो रेल कुरामा झुट्टा आरोप लगाइयो थियो, हामीले त्यो जेल राखेको थियो। त्यसको पछि म जो छ मुद्दा खेपेँ। मुद्दा खेपेपछि म जो छ माओवादीको आन्दोलन भूमिगत भएर जीवन बिताएँ। भूमिगत जीवनमा मैले जो छ थुप्रै लामो समयसम्म 7 वर्ष जब भूमिगत जीवन बिताएँ, 3 वर्ष अर्धभूमिगत जीवन बिताएँ त 7 वर्ष जब भूमिगत जीवन बिताएँ। मेरो भूमिगत जीवनमा जो छ विशेष गरेर मेरो रहने ठाउँ रोल्पा, रुकुम, सल्यान र पूर्व खोटाङ, यो चारवटा जिल्लामा विशेष गरेर रोल्पा र रुकुममा म बढिरहेँ। बाँकी अन्य 3वटा जिल्लामा जो छ बेला बखतमा म जो छ आफ्नो कामकाजमा जो जाने काम भयो। यही क्रममा जो छ नेपालको कम्युनिस्ट पार्टीले चलाएको ठुल्ठुला आन्दोलन आक्रमणहरू म र सतीपोले उसमा तपाईँ गुनाम, त्यसको पछि तपाईँको बिनीपछि जो छ हामीले म अर्को ठाउँमा मैले भाग लिएँ। 4 ठाउँमा मुख्य गरेर 4 ठाउँमा आन्दोलनमा जो छ म भाग लिएँ। त्यो आन्दोलनको क्रममा हामी सबै ठाउँमा जो छ सफलता गऱ्यौँ र हामीले थुप्रै आफ्ना आवश्यकता पर्ने जो छ सैनिकलाई आवश्यक पर्ने, जनमुक्ति सेनालाई आवश्यक पर्ने हात हतियार गोली गट्टा जो छ हामीले प्राप्त गऱ्यौँ र त्यो प्राप्तबाट अन्य ठाउँमा हाम्रो काम लगायौँ। यसो गरी हामीले जो छ त्यो 7 बुट्टमा हामीले त्यो गर्नुको मूलभूत उद्देश्य थियो कि नेपालमा आम नेपाली जनताको जो छ गाँसबास कपासहरूलाई जो छ सही तरिकाले अगाडि लग्नु थियो। त्यही नै उद्देश्य साथ हामीले त्यो नेपाल सरकारको विरुद्धमा हामीले आवाज उठायौँ र हामीले जो छ सङ्घर्ष गऱ्यौँ।
यसै गरी अगाडि बढेको मेरो जिन्दगी हो। र मैले यही क्रममा जो छ थुप्रै ठाउँमा म हिँड्दै र देशभरि म घुमिरहेको छु। अहिले पनि मेरो जो छ राजनीतिक जीवन मेरो अझै पनि छ। यही क्रममा जो छ अगाडि बढेको अहिलेको अवस्था हो।
जस्तो तपाईँ त्यति बेला चाहिँ माओवादीमा लागेर हिँडिरहँदा रुकुम रोल्पातिर पनि गएँ, चार जिल्लामा पुगेँ भन्नुभयो, त्यति बेला तपाईँको चाहिँ कमान्डर चाहिँ को थियो?
त्यतिखेर म प्राविधिक कमान्डरमा म स्वयं म आफै प्राविधिक ग्रुपमा थिएँ। सैनिकको मुख्य जो छ हाम्रो एकाडेमीमा सैनिक जनमुक्ति सेनाको एकाडेमी हेडक्वार्टरमा म स्वयं थिएँ। मेरो साथमा अहिलेको तत्काल जो उपराष्ट्रपति नन्दकिशोर पुन, त्यसको बादमा जो छ जनार्दन शर्मा, हामी यी तिनजना जो छ सैनिक कमान्डरहरू यहाँ हुनुहुन्थ्यो। र त्यसको साथमा जो विप्लव जो छ कमिसनर, राजनीतिक कमिसनर विप्लव हुनुहुन्थ्यो। यी तिनजना कमान्डरको साथमा हामी हिँडेको थियौँ। त्यसको साथमा हाम्रो अहिलेको वर्तमान अध्यक्ष प्रचण्ड जो छ हामीसित सँगै हुनुहुन्थ्यो।
ए, अनि त्यति बेला तपाईँ प्राविधिक टोलीमा थिएँ भन्नुभयो, तपाईँले चाहिँ के काम गर्नुहुन्थ्यो त्यति बेला?
मैले विशेष गरेर सैनिकलाई चाहिने मतलब ट्रेनिङहरू कुन अवस्थामा जो छ सैनिकलाई हतियारहरू कसो गरी चलाइन्छ, कुन प्रकारले जो छ अथवा सुटिङ गरिन्छ, कुन प्रकारले शिष्ट लिइन्छ, अथवा हतियारहरू खोल्ने जोड्ने प्रक्रिया के हो होइन, सानातिना हतियारहरूको बिग्रेको शिष्ट लिने के गरी गरिन्छ होइन, र त्यो लुगामार कसलाई के अरे लुगामारी खेल्नुपर्ने हुन्छ, त्यो कसो गरी गर्नु सक्यो, कसो गरी गर्ने हो, त्यसले के फाइदा हुन्छ, त्यसका साथबाट लुगामारी खेल्नको लागि मतलब गर्नेको अर्थ त के हो थियो भन्ने कुरामा मैले विशेष गरेर जनमुक्ति सेनालाई जो छ प्रशिक्षण दिन्थेँ।
ए, अनि तपाईँले चाहिँ यो लडाइँको लागि, युद्धको लागि चाहिँ कहाँ चाहिँ माओवादीले अब टार्गेट बनाउँदैछ भनेर त्यसको बारेमा पनि म्यापिङ गर्नुहुन्थ्यो अरे?
स्वाभाविक माओवादीले जो छ कुनै पनि योजना प्लान बनाइसक्यो भने थुप्रै ठाउँमा जस्तो मैले जनमुक्ति सेनालाई जो छ एउटा मोडल बनाएर उहाँलाई जो छ यसो गरी यो ठाउँमा यति तारा यस्तो खाल्टो, यति ठाउँमा सेनाको ब्यारेक छ, यसो गरी जो छ यो साइडबाट आक्रमण गर्ने ठिक छ, यो साइडबाट जाने ठिक छैन, यो अप्ठ्यारो छ, यो सजिलो छ भन्ने कुरा उहाँलाई मोडल निर्माण गरेर जो छ हामीले मोडलको माध्यमबाट प्रशिक्षण दिन्थ्यौँ। उहाँलाई आक्रमण गर्नुभन्दा 2-3 दिन अगाडि हामीले मोडल तयार गर्थ्यौँ, हप्ता 15 दिन अगाडि मोडल तयार गर्थ्यौँ। त्यसको पछि जो छ हामीले मोडलमा जनमुक्ति सेनालाई जो छ त्यो उनीहरू प्रशिक्षण दिन्थ्यो। र उहाँबाट जो छ यो ठाउँ यति टाढा, यो ठाउँ यस्तो छ, यो भूगोल छ, यो खाल्टो छ, यो डाँडा छ, यहाँबाट यति अल्गो छ, यता अप्ठ्यारो छ, यता सजिलो छ, यहाँबाट आक्रमण गऱ्यो भने सजिलो हुन्छ भन्ने कुरा हामीले जनमुक्ति सेनालाई बताउँथ्यौँ।
ए, अनि तपाईँले बनाएको नक्साको आधारमा तपाईँसँगै रहेका कमान्डरहरू, अहिले जुन उपराष्ट्रपति हुनुहुन्छ विप्लव होइन, त्यस्तै अन्य नेताहरूले तपाईँले बनाएको म्यापलाई सहर्ष स्वीकारेर त्यही अनुसार कमान्डिङ गर्नुहुन्थ्यो कि के थियो स्थिति?
स्वाभाविक हो, त्यस अनुसार हामीले ब्रिफिङ गर्थ्यौँ कमान्डरलाई। अब अहिलेको उपराष्ट्रपति नन्दकिशोर पुन र म लगायत अन्य अन्य राजनीतिक कमिसनर लगायत जो छ त्यसको नक्साको आधारमा, त्यो मोडलको आधारमा जो छ हामीले जनमुक्ति सेनालाई जो छ एउटा गाइड दिएथ्यौँ। सही यो बाटो ठिक छ, यसो गरी जाने भनेर गाइड दिन्थ्यौँ। त्यसको साथसाथमा अन्य कमान्डरहरू पनि उपस्थित हुनुहुन्थ्यो र त्यसको साथमा ठुल्ठुला हतियारहरू एमएमजी, जिएपीएमजी मोटरहरू र त्यहाँ लेवाटिङ गर्ने ठाउँहरू हामीले त्यो डाइरेक्सनहरू कति दूरी डिस्टेन्स के छ होइन, कुन ठाउँमा जङ्गल छ, कुन ठाउँमा गाउँ कस्तो बस्ती छ भन्ने कुरा हामी प्रष्ट रूपमा जानकारी गराउँथ्यौँ।
ए, अनि तपाईँले बनाएको नक्साको आधारमा चाहिँ कहाँ कहाँ तपाईँहरूले चाहिँ फायरिङ गर्नुभयो, कहाँ कहाँ चाहिँ हमला गर्नुभयो, के छ त्यस्तो सम्झना?
एउटा सबभन्दा ठुलो इतिहासमा सबभन्दा ठुलो जो छ भयङ्कर आक्रमण भएको बेनी होइन, बेनी तपाईँहरूको अगाडि
भनेपछि तपाईँले बेनीको नक्सा कसरी आक्रमण गर्दाखेरि बेनीमा सफलता प्राप्त गरिन्छ भनेर तपाईँले म्यापिङ चाहिँ तपाईँले गर्नुभएको थियो।
पुरा मेरो काम थियो, मैले गरेँ।
तपाईँकै कमान्डमा तपाईँले नै नक्सा बनाउनु भयो।
कमान होइन, मेरो संयोजकत्वमा अथवा मेरो संलग्न कमान मेरो होइन कि मेरो संलग्नता थियो।
जस्तै त्यहाँ बेनी हान्ने बेला चाहिँ तपाईँहरूको कमान्ड चाहिँ को थियो, कमान्डर?
नन्दकिशोर पुन कमान्डर अनि जनार्दन शर्मा र विप्लव, राजनीतिक कमिसनर विप्लव थियो।
ए, अनि तपाईँले चाहिँ बेनी कसरी हान्ने भनेर तपाईँले चाहिँ नक्सा बनाएर तयार पारेर चाहिँ नन्दकिशोर पुन पासाङलाई देखाउनु भयो। त्यसपछि त्यही अनुसार तपाईँहरूले चाहिँ अब यसमा हमला गर्ने, फायरिङ गर्ने भनेर तपाईँहरूले मिसन चलाउनु भयो।
सम्पूर्ण जनमुक्त सेनालाई जो छ उपस्थित गराएर गराइयो।
गराउनु भयो, त्यसपछि सफलता प्राप्त गर्नुभयो। ए अनि त्यस्तै अन्य चाहिँ कुन कुन क्षेत्रको हमलाको लागि तपाईँले चाहिँ नक्सा बनाउनु भएको थियो?
म सटीपल्लेको बनाइदिएँ, अर्घाखाँचीको बनाएँ होइन, अनि यो बेनीको बनाएँ।
ए अब तपाईँ रोल्पामा कार्यक्षेत्र थियो मेरो त्यति बेला भन्नुभयो, रोल्पामा हमला हुने बेला त्यति बेला त्यहाँको चाहिँ तपाईँले बनाउनु भएको थिएन?
त्यतिखेर हामीले बनाएनौँ, त्यस्तो बनाउने मौका पाएन। हामी भर्खर जो छ उसमा प्युठानको लागि आएको थियौँ। प्युठानमा हामीलाई घेरा हाले, घेरा हालिसकेपछि हामी फर्केर उवा गयौँ होइन। उवाबाट जो छ हामीले थबाङतिर लाग्यो, त्यो बिचमा नाम अर्को पहिलो
ए अनि अहिले चाहिँ तपाईँ अब यो जनयुद्ध पनि सकियो, शान्ति सम्झौता, विस्तृत शान्ति सम्झौतापछि माओवादी चाहिँ सत्तामा पनि आयो, अहिले फेरि सत्तामा आउँदै फुटजुट हुँदै हुँदै अहिले चाहिँ नेकपा एमालेसँग एकीकृत गरेर अहिले चाहिँ नेकपा बनेको छ, एमालेसँग एकीकृत गरेर। यो अवस्थासम्म आइपुग्दाखेरि र पहिलाका जुन मुद्दा लिएर माओवादी एउटा युद्धमा होमिएको थियो, ती युद्धमा होमिएका लक्ष्यहरू प्राप्त भए जस्तो तपाईँलाई महसुस लाग्छ कि लाग्दैन, के छ?
अलिक गम्भीर कुराहरू उठाउनुभयो हजुरले होइन। रेलमा के हो भने हामीले 10 वर्षको जनयुद्धभन्दा 49 सालमा 48-49 सालमा 40 सूत्रीय माग राखेर जो छ नेपाल सरकार शेरबहादुर प्रधानमन्त्री हुँदाखेरि 40 सूत्रीय माग राखेर अगाडि बढेको थियो। त्यो 40 सूत्रीय मागमा र मूलभूत रूपमा जो छ घाँस बाँस कपास राष्ट्रियताका सवालहरू हामीहरूको उठाएका थियौँ। त्यो हाम्रो चाहना 10 वर्षको चाहना उठाउँदा के थियो भने नेपालमा नयाँ जनवादी गणतन्त्र स्थापना गर्नुपर्छ र नयाँ जनगणवादी स्थापना गरेपछि नेपालमा जो छ नयाँ आमूल परिवर्तन हुन्छ र राष्ट्रमा जो छ एउटा समृद्ध हुन्छ, अगाडि जान्छ भन्ने हाम्रो मूल लक्ष्यका साथ हामी अगाडि बढेको थियौँ। त भइदिएको के हो भनेपछि 10 वर्षको जनयुद्ध गर्नमा अन्तर्राष्ट्रिय रूपमा जो छ एउटा घेराबन्दी सुरु भयो र 10 वर्षको जनयुद्धलाई जो दीर्घकालीन जनयुद्धलाई जो छ अझै लम्बाइदिने त्यो सरेन्डरहरू भए। त्यो सरेन्डर हुनको साथ जो छ 10 वर्षको जनयुद्धलाई जो छ हामीले 12 बजे समाजदारी गरेर शान्तिपूर्ण बाटोमा आयो। शान्तिपूर्ण आइसकेपछि त शान्तिपूर्ण ठुल्ठुला उपलब्धिहरू भएको छन्। माओवादी जब शान्तिपूर्ण आयो, शान्ति वार्ता गर्यो, नेपाली जनतालाई कतिको थाहा छ शान्ति वार्ता विश्वमा इतिहासमा पहिलो छ शान्ति वार्ता गर्यो, त्यसको बाद सेनालाई समायोजन गर्यो, त्यसको पछि जो नेपालमा जो छ हाम्रो सहमति गरेर विशेष गरी 10 वर्षको जनयुद्ध जो दण्डकालमा बेपत्ता भएको अनि मृत्यु भएको त्यसलाई जो छ शान्तिपूर्ण वातावरणको तर्फले जो छ अगाडि लग्ने भनेर सम्झौता भएको थियो। 7 बुँदे सम्झौता, 7 राजनीतिक पार्टीसँग सम्झौता भएको थियो। र दुर्भाग्यवश अहिलेसम्म जो छ संविधान बन्यो, संविधान पनि घोषणा भयो, सेना पनि समायोजन भयो, सेनासँग शान्तिपूर्ण वातावरण पनि अगाडि बढ्यो, तर सत्य निरूपण अझै बाँकी छ। सत्य निरूपण रेलमा सत्य निरूपण भनेको समझदारीका आधार सहमतिका आधारमा सत्य निरूपण गरेर राष्ट्रलाई अगाडि बढाउने भन्ने जुन लक्ष्य थियो त्यहाँ केही अवरोध भइरहेको छ। हामीले चाहेको सत्य निरूपणको आधारमा, मेलमिलापको आधारमा राष्ट्रले निकास पाओस् र देश अगाडि बढोस्, देश क्रान्तिमय आर्थिक क्रान्तिको तर अगाडि बढोस् भन्ने अहिलेको वर्तमान सरकारको लक्ष्य उद्देश्य हो। तर बिचमा त्यो मेलमिलाप आयोगको बिचमा जुन हाम्रो मेरो लगायत पर्वतमा मुद्दा छ, मेरोसम्म अहिलेसम्म मुद्दा थाँती छ, त्यो मुद्दा सही ढङ्गले निवारण हुने कि नहुने यही चिजलाई स्मरण गर्नु होला। आउने फागुन 1 गते जनयुद्ध दिवस मनाउँदैछ। यसको मूलभूत सारमा के हो त? नेपाली जनताले के सोच्नु भएको छ, अन्य राजनीतिक दलले के सोचेछ, तर कम्युनिस्ट र समाजवाद हुँ भन्ने पार्टीले के सोचेको छ? यहाँ विशेष गरी यहाँनिरको विषयवस्तु भनेको छ नेपालको वर्तमान अवस्थामा। र नेपालमा नेपाल कम्युनिस्ट पार्टी माओवादी अहिलेको सरकारमा आइसकेर ठुल्ठुला उपलब्धिहरू भएको छ। त्यो भएको छैन भने भएको छैन भन्नुहोस्। जस्तै नेपाल कम्युनिस्ट पार्टी माओवादी मध्य पारी आएर पूर्वदेखि पश्चिमसम्म जो छ हाम्रै बालकोट अधिकतम क्षेत्र उसले ओगटेको छ। त्यसको बादमा जो छ नेपाल एउटा विद्युतको लागि जो छ लोड सेडिङबाट मुक्त भयो, त्यो त हाम्रो आज इतिहासको कुरा हो, त मुक्त भएको छ। त्यसको बादमा थुप्रै जो ऊहरू जो छ ठेक्कापट्टाको विषयमा जो छ घरिघरि त्यो ठेक्कापट्टा ठेकदारहरूलाई जो छ अगाडि डोराउने काम लगाउने काम भइरहेको छ। त्यसको बाद सुनकाण्डहरू जो छ थुप्रै ठुल्ठुला सुनकाण्डहरू जो छ मयुम भन्नेहरूलाई जो छ जेल हाल्नु कोचेको छ, ऊ गरेको छ, हटाएको छ। तर यो जनताले समीक्षा कसो गरी गर्ने त? नेपालको कम्युनिस्टले गरेको शासनलाई नेपालले अहिले उपलब्ध गरेको चिजलाई कसो गर्ने? नेपालमा नयाँ विश्वको नयाँ चिज स्थापना भएको छ। तीनवटा सरकार छ, सङ्घीय सरकार छ, प्रान्तीय सरकार छ, स्थानीय सरकार छ। प्रान्तीय सरकारको सङ्घीय सरकारको आफ्नै अधिकार छ, प्रदेश सरकारको आफ्नै अधिकार छ, स्थानीय सरकारको आफ्नै अधिकार छ। उनीहरूलाई जो छ कसैले पनि अहिले तत्कालले खोज्ने अधिकार छैन। अनि यति मजबुत सरकार बनाएको अवस्थामा नेपाली जनताले कसो गरी बुझ्ने? यही हो मेरो भनाइ।
भनेपछि अहिले जुन कमरेड प्रचण्डले जुन कुरा माथि उठाउनु भएको छ त्यसले गर्दा नेकपाका अध्यक्षद्वय केपी ओली र प्रचण्डबीच एउटा टकराव जस्तो पनि स्थिति पैदा भएको छ। यो सत्य निरूपण तथा मेलमिलाप आयोगलाई चाहिँ छिटो चाहिँ उ गर्नु पर्यो, द्वन्द्वकालीन मुद्दाहरूलाई चाहिँ समाधान गर्नु पर्यो, त्यही हिसाबले समाधान गर्नु पर्यो भन्ने माग छ। र यो चलिरहँदा फेरि पनि जुन प्रचण्डले एउटा भन्नुभएको छ नि, अब फेरि नयाँ माओवादी उत्पत्ति हुनसक्छ, त्योभन्दा भीषण लडाइँ हुनसक्छ कि अब जुन असन्तुष्ट जुन मुद्दा लागेका छन् ती पूर्व लडाकुहरू छन्, उनीहरूलाई लिएर फेरि एउटा चाहिँ देशमा चाहिँ एउटा आतङ्क मचाउने, फेरि एउटा द्वन्द्व सिर्जना गर्नेतिर फेरि माओवादी जान खोजेको स्थिति हो कि के हो?
त्यसो होइन, बाध्य नपरोस् भन्ने हो। माओवादीलाई फेरि जन्म दिन बाध्य नपरोस्, शान्ति वार्ता सही ढङ्गले निवारण होस् र विभिन्न मुद्दा लागेका मुद्दाहरू जो छ सही ढङ्गले सहमतिको आधारमा त्यो निक्लियोस्, टुङ्गियोस् र नेपालमा समृद्धको देशतिर र आर्थिक क्रान्ति समृद्धको देशलाई राष्ट्र अगाडि बढोस्, फेरि द्वन्द्वकालमा प्रवेश नगरोस् भन्नुको तात्पर्य अध्यक्षको भनाइ हो। यदि कुरा यो कुराले नबुझ्यो, यदि कुनै कार्यान्वयन पछि अदालत जस्तै एउटा व्यवस्थापन, एउटा कार्यपालिका, अर्को न्यायपालिका हुन्छ, तिनवटा कार्यपालिका हुन्छ। व्यवस्था एउटा एउटा संसदमा गर्ने व्यवस्था भयो, अर्को जो छ कार्यपालिका भयो, अरू न्यायपालिका भयो। न्यायपालिका र व्यवस्थापालिका र कार्यपालिकाको बिचमा गएर जो छ अलिकति जो छ अलिक भिन्न तरिकाले अगाडि बढेको कारणले प्रचण्डले जो छ त्यो भन्न खोजेको, त्यसो गरी अगाडि बढ्दछ। अझ साँच्चै नै उहाँले भयो भने स्वाभाविक रूपमा जो छ नेपालमा आमूल परिवर्तन हुने र अहिले बनाएको निर्मललाई क्रमशः माइनस गर्ने, जस्तै उदाहरणको लागि जनजातिलाई थुप्रै आयोगहरू, दलित आयोग, जनजाति आयोग, नेवार आयोग, दलित आयोग, आयोगहरूलाई किन निपङ्ग बनाउने, किन पङ्गु बनाउन खोजिरहेछ? यहाँनिर हो कुरा। अधिकार दिएको छ संविधानले, अधिकार दियो, संविधानले दिएको अधिकारलाई फेरि खोसिँदैछ। किन खोसिन्छ? यो के हो? यो त्यसले फेरि दण्ड सिर्जना गर्छ गर्दैन भन्ने कुरा यहाँ बुझ्नुपर्छ।
अनि जस्तो अन्त्यमा 10 वर्षे जनयुद्धमा जुन आफ्नो प्राणको चाहिँ आहुति दिए, शहीद भए लडाकुहरू, राज्य पक्षबाट होस् कि तत्कालीन विद्रोही माओवादी पक्षबाट होस्, धेरैले शहादत प्राप्त गरे। त्योसँगै लडेका अझै पनि लडाकुहरू अङ्गभङ्ग भएको अवस्था छ र शान्ति प्रक्रियाबाट यहाँसम्म आइसक्दाखेरि यो अहिले चाहिँ 20औं शताब्दी भइसकेको अवस्था छ, 20औं वर्ष पार गरिसकेको अवस्था छ। यो अवस्थामा आइपुग्दाखेरि ती योद्धाहरूको, तपाईँ जस्ता कमान्डरहरूको चाहिँ मूल्याङ्कन भएको देख्नु भएको छ कि छैन? के छ स्थिति?
यसो अब 10 वर्षको जनयुद्धमा र त्यो बिचमा थुप्रै साथीहरू जो छ अपहरण भएको छ, लापत्ता भएको छन्, गिरफ्तार भएको छन्। 10 वर्षको जनयुद्ध 17,000 मान्छेले जो छ ज्यान गुमाएको छ, होइन? थुप्रै चेलीहरूको हातको चुरा फुटेको छ।